नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइ र मेरो प्यारो सुन्नु मेरो प्यारो साथीभाइ। आजको दिन चाहिँ सिधै कामबाट सुरु गरेको छ नि। यो कतिलेदेखि गुड मर्निङ उठेँ, यो त उठ्दैन कि गाइस। यो नउठेको काण्डमा चाहिँ मैले के गर्नुपर्छ भनेपछि अब म चाहिँ आज कहाँ निक्लिएको होला है, अब निक्लिन आँटेको छु। पहिला चाहिँ जुत्ता सुत्ता भिर्छु। ल साथी हो, जुत्ता पनि रेडी, म पनि रेडी हो। मेरो फेभरेट ज्याकेट लगाइरहेको छु, रोजाको टाउको, अनि साथसाथै मेरो ब्याग त्यहाँ छ हो। अब चाहिँ चल्दी मामा लागेको है म है। लगाएपछि अब चाहिँ म निक्लेको यहाँबाट। मौसम चाहिँ यस्तो छ, अब रोजासँग चावल छ, चिसो चाहिँ चिसो हुन्छ भन्दैछ, तर चिसोले मलाई के नाप्छ, त्यही माथि रुगा मार्गी राखेर यो यस्तो आँखाहरू चाहिँ टुल टुल दुख्दैछ। लगायत अहिले चाहिँ म यहाँ सिङतामको त्यो ट्राफिक पोइन्टमा आएको छु हो। यहाँ चाहिँ मेरो साथी आउँदैछ अरे सञ्जीव होइन, अन्त उसलाई पनि भेट्नै पऱ्यो। लगायत यो चाहिँ भेट्यो, ऊ गाडी त्यहाँ माथि राखिरहेको छु टर्निङमा, ट्राफिक पोइन्टमा। यसले मैले स्कुटी पनि के छोडिदिएको, यसको चाहिँ काम छ अरे यहाँ सिङताममा अलिक। लगायत अब यसको काम चाहिँ भएन, अब यसको चाहिँ खासै आधार कार्डको करेक्सन गर्न आएको रहेछ, गान्तोकदेखि चाहिँ यहाँ आएको रहेछ।
यति टाढो है।
यति टाढो। अब उसले उसको काम त भएन भएन, मलाई पनि भुल लगाइदियो कहाँ गएको मान्छेलाई, जान त कहाँ गएको, म पनि उठ्यो चिसो खानु गएको, मलाई सम्झेर आएछस्। कस्तो लाग्यो मलाई भेट्दा? खुसी लागेन?
खुसी लाग्यो।
रुइँदैन एकखेप, म रुइँदैन एकखेप। अब के खान्छस्?
Long time.
बन खान्छस्? उयो बल किनिदिउँ, ढिलो भइसक्यो नि उसलाई। ल त साथी अब लाग्नु पऱ्यो यहाँबाट म चाहिँ। लगाएपछि अब त्यसको काम चाहिँ भएन कि, ऊ त्यसको गाडी चाहिँ त्यहाँ छ हो। अब म चाहिँ स्कुटीमा जानुपर्ने, गाडीमा जाउँ भनेको त जाडो हुन्छ जस्तो लागेको थियो कि, फेरि यहाँ यसो हिँडेर त होला कि गरम भइदियो नि, गरमै रहेछ। गाइस चिसो चाहिँ खत्रै हुने रहेछ कि, यो ज्याकेटले नथाम्ने रहेछ, यो ज्याकेट लाउनै पर्ने रहेछ हो। अनि म चाहिँ अब हल्का ज्याकेट स्याकेट चेन्ज गर्छु हो, अन्त मात्रै लाग्छु। मैले ज्याकेट त बोकेको छु नि बाइकमा हो, मलाई यहीँ आउँदा त कम्प्युटर त चिसो भएन हो, माथि पुग्ने त मर्छ नि। अन्त हाम्रो दिदीले अहिले भर्खर यहाँ सञ्जीवको कामले सिङताम जिएमसी गएको थियो, हाम्रो जिएमसीको त्यहाँ काम गर्नुहुँदा हाम्रो दिदीले सोध्नु हुँदै थियो, भाइ त आजकल आएको छैन दिदी, भाइको आजकल अलिक हालत पातला भइरहेको छ र रुगा मार्गीले पनि सताइरहेको छ, तर केही हुँदैन, भाइ आउँछ, भाइ आउने कोसिसमै छ, डेली आउने कोसिसमै छु, तर के गर्नु दिदी, तलमाथि भइरहन्छ है, जिन्दगी त्यस्तै रहेछ भनिराखेर चाहिँ यो नखोलिदिएको देख्दा हरेस। अम्मो गाइस चिसो चाहिँ खतरै चिसो नि हो। यो यहाँको क्लिप पनि लाउने बिर्सेछु, साथमा मैले मेरो साथी पनि पर्खेको नि सञ्जीवलाई कि आउनु छैन, यहाँ हाइवेमा रोकेर बसेको यहाँ साङखोलाको तेर्सोमा हो, आउनु छैन आउनु छैन। ए दिपेशले फोन गर्दैछ, आज फेरि पदमहरूको मुभी पनि रिलिज छ हस्टेल 3 है, तपाईँहरू नेपालमा छ भने यसो हेरिदिनुहोस्। अब हामी पनि हेर्नेछौँ यता कुन दिन लाग्छ त्यतिखेर है। र गाइस मुभी पनि दामी हुँदैछ अरे उता नेपालमा, खचाखच भरिसकेको छ र हल है। यसो तपाईँहरूले पनि हेऱ्यो भने यसो कमेन्ट गर्नुहोस् है हस्टेल 3। त्यसलाई पर्खिने हेर्नु यहाँ यस्तो ताँत लाग्यो गाडी हो, आउनु छैन। अन्त हस्टेल 3 चाहिँ गाइस दामी भएको छ अरे। अन्त अहिले भर्खर दिपेशले कल गर्थ्यो, अघि कल गर्दा चाहिँ उठाउनु पाइनँ अरे, पुरा भिडभाडले गर्दाखेरि। यसो भिडभाडै होस् है मेरो भाइको मुभी, तपाईँहरूले पनि हेरिदिनुहोस् है, दामी नै होला, मैले त हेर्नु पाएको छैन है। त्यही हो, अब त्यही भनेर चाहिँ अब म चाहिँ उकालो लाग्नु चाहिँ पर्ने कि, तर जाडोले गर्दा ज्याकेट फेरेको नि त हो। ए गाइस म सञ्जीवलाई परेको, सञ्जीव त मेरो अगाडि पो गएछ, त्यो गाडी घुमाएर सिधै त्यो पुलिसको गाडी पऱ्यो होला कि, सधैँ गएछ नि उनीहरू कि। म त पर्खिरहेको थिएँ, अन्त मलाई पो रड्डी भएछ। 32 नम्बर पुगिसक्यो अरे, म यहाँ साङखोलामा। ल गाइस अहिले चाहिँ म कहाँ आइपुगेँ भने यो अरेन्ज भिल्लाको छेउछेउतिर कि, अन्त यसलाई के अरे सञ्जीवलाई पर्खेको, सञ्जीव चाहिँ अगाडि यहाँ जाममा मैले भेटेँ होइन, नाग्यो। अब म त्यसको त्यो पर जहाँ त्यसले काम गर्छ त्यहाँ गएर बस्नु पऱ्यो है। ल गाइस यहाँ एमपीको लागि चाहिँ आइपुगेँ कि, रुगा मार्गीले गर्दा आँखा चाहिँ खतरा पोल्दो रहेछ नि, खतरा। ल गाइस अब चाहिँ यहाँ आइपुगेँ शेखरकोमा हो, शेखरकोमा आएको।
Hello.
Hello how are you? A English बोल्दैछु नि त आजकल चाहिँ, के सम्झेको तिमी ह्यान्डसम भएछौ है।
बहुत टाइम बाद आयो तिमी, ठिकै छ। तिमी मोटाएछ
म एस मोटाइ छ, चिसो लागेछ, तर गान्तोकमा आएको गाइस मलाई कुन कस्तो भयो नि त, त्यही कारण म गान्तोक उकालो बजार नगएको, कन्फिडेन्ट होइन मलाई।
किन?
त्यस्तो हुँदो रहेछ तर मलाई हुँदो रहेछ, तर के गर्नु भए पनि जान्छु अहिले फेरि भए पनि म उकालो। ब्ल्याङ्केट छ त यहाँ, ब्ल्याङ्केट पनि बेच्नु थाल्यो क्या हौ?
अँ,
ए जाडो लाग्यो नि ब्ल्याङ्केट ल्याएर बस्दो रहेछ, तर गान्तोक चाहिँ जाडो छ, जाडो रहेछ नि त, उतै पो जाँदैछ त टाउको त, टाउको उतै गयो नि त हौ, नजाओस् तर।
जाडो छ नि हौ, हिजो झन् जाडो थियो।
ओ गाइस एउटा काम गर्न आएको, त्यो काम पनि बनिएको छ, त्यो काम चाहिँ तपाईँहरूलाई एक दुई दिनमा देखाउँछु है। अन्त आएर चाहिँ म यहीँ गल्लीमा फेरि कुद्नेवाला छु, यतै गल्लीतिर हल्ला गर्नेवाला छु।
बनिन्छ होला शेखर?
बनिन्छ बनिन्छ।
बनिन्छ है। I hope बनेको राम्रो हो। फेरि आँखा त्यतातिर जान्छ, ऊ त्यो बाजेकोमा, ऊ बुढोकोमा। बुढो के गर्दैछ यहाँ? आज बुढो आइन रहेछ त यहाँ?
बुढो अघि आएर गएको।
मालिक साहब आउनु भएन रहेछ। अनि गाइस म चाहिँ यहाँ खोला पर्खेको भन्दाखेरि अहिले तपाईँहरूले पनि देख्छु, तपाईँहरूले चिनेको मान्छे होइन। यो चाहिँ अब सायद मेरो क्यामेरामा पनि अट्दैन होला है। त्यो चाहिँ अहिले तपाईँहरूलाई ऊ आयो भने त्यो पनि देखाइदिन्छु है। त्यसको पनि एक दुईवटा गफ त सुनिदिनै पऱ्यो। फेरि पासाङ दाइ यहाँ आएर मलाई नभेटिकन गयो भन्छ होइन। ठुला ठुला मान्छेहरूलाई भेट्नुपर्छ होइन। ए कुरा याद आउँछ। अब केटी बिहा गर्दाखेरि सुब्बा सुब्बेनी गयो भने चाहिँ उयो ल्याउनु अरे, के अरे सुँगुर ल्याउनु अरे होइन।
अँ
अन्त केटालाई बिहा गर्दा पनि त दिनु पऱ्यो होला नि केटीले होइन, के दिनु?
अँ अब सुँगुरै दिनु पऱ्यो नि, सुँगुरै दिनु पऱ्यो नि। अब बेसी पैसा माग्नु भएन केटाले होइन, अब त्यो गोरु सोरु माग्नु भएन, जे उताबाट दिन्छ त्यही थाप्नु पऱ्यो।
थुप्रैजनाले भन्थ्यो कि मेरो बिहा खान्छु, मेरो बिहा खान्छु भनेको। अब त्यो केटीहरूले मलाई सुँगुर दिनै सक्दैन रहेछ। म त 120वटा सुँगुर माग्छु अन्त होइन, म त लाग्छ मेरो दाँत पनि 120वटा सुँगुर खाने चाहिँ यो दाँतमा चाहिँ के छ, दम छैन जस्तो लाग्छ। सेनिटाइजर लगाइदियो, यो सेनिटाइजर हो, ओइ झन्डै लगाइ पठाएछु।
अँ, सेनिटाइजर त नलगाऊ फेरि।
आमै लाउँदिनँ नि कहाँ अहिले सेनिटाइजर लगायो भने त म त सुई। अगाडि अब चाहिँ मैले धेरै दिनको बादमा कसलाई भेट्छु भनेको थिएँ। अघिदेखि स्टार एकदम फेमस मान्छे, एकदम मैले भने नि क्यामेरामा नअट्ने मान्छे ऊ चाहिँ त्यो हो। हेलो भन्, जे हेलो, से हेलो त।
नमस्ते सबैजनालाई एकदम
ए नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी भन्छ कि भनेको थियो।
झन्डै त्यो भन्दा
म त के पो भन्न आँटेलाई मैले चोर्छस् भनेर यक्कै झापुले
होइन, कति बात भएको आउँदाखेरि त कुनै यस्तो अप्ठ्यारो लाग्यो।
नर्भस फिल।
रातो अनुहार हो, कालो कालो अनुहार रातो छ, बैगुने देखिरहेको।
ए मेरो जस्तो, मेरो झन् कस्तो भएछ म I look आम ए कस्तो देख्दैछ मलाई?
होइन, कुनै किन क्यामेरा साई पो हुनु थालेछ त हौ। कसो
ए उयो झन् नाचिदिउ न आई। अन्त गाइस आज म चाहिँ यता गान्तोक आएको थिएन, आज चाहिँ मेरो एउटा कामको लागि आएको थिएँ। त्यो काम चाहिँ हुन गइरहेको छ र अर्जुनलाई पनि भेट्यो। अरू भन्दा पनि के लाग्यो भने बाइपासको रोड त अर्कै भएछ त। अन्त यो त के भयो?
उयो गऱ्यो नि, क्या मजाले बनाइदियो।
ओहो क्या मजाले बनाएछ है। यो पनि काटेछ लु, फाइनली यो पनि काटेछ।
ए दा अम्बो, म क्या झुकिँदै उयो आइपुग्दा ट्याङ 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 गरेँ कि ला मेरो गाडी त कसरी हल्ला त म हुनुपर्ने भनेको कि उयो माथि खन्दै रहेछ ट्याङ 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 कि।
त्यो के भन्छ त्यसलाई, ड्रिल मसिन,
ड्रिल होइन, ड्रिल त ड्रिलै हो, ब्रेकर
ब्रेकर ब्रेकर ब्रेकर, ए ब्रेकरले जेसिबीको ब्रेकर।
जेसिबीको ब्रेकर होइन,
मलाई पनि जेसिबी भन्छ कि, तर मेरो त्यो ब्रेकर चाहिँ हुनु नै मिल्छ।
उहाँको त उयो क्र्याकर
यस्तो यस्तो खन्ने मात्रै हो।
खन्ने
खन्ने त्यो कस्तो चल्छ? राम्रो छ होला नि सबै, हेल्दी छस्?
राम्रो छ, एकदम हेल्दी रड्डी भइरहेछ नि अहिले त।
यो ठिक छ? यो
किर्नेको हेर्नु, किर्नेको खसी 50को भात ए हो।
खसीको भात पोस्ट आयो है। आम्मै हेल्दी मान्छेको हेल्दी भुँडी भनेको छ नि गाइस।
हेबिट भन्ने चिज चाहिँ यस्तो हुँदो रहेछ कि त, घरमा भात खाएर गयो भने पनि किर्नेमा रोक्नु मनपर्छ भनेको त्यस्तो।
अन्त हो नि, त्यस्तो हुन्छ नि अन्त लागेको चलन।
त्यहाँनिर गएर के हो, केही न केही एउटा चिज खाउँ है भन्ने हुँदो रहेछ क्या।
ल गाइस अहिलेसँग भेटौँ तुरन्तै है। यसो दाजुभाइसँग गफ गरेको नगरेको पनि धेरै दिन भयो थियो। आज यससँग मिठो मिठो गफ गर्छु होइन। अहिलेसँग फेरि आउँछु तुरन्तै। गाइस अब यसले यहाँ हल्का गाडी धुने अरे, अन्त उहाँ आएर चाहिँ हामी हल्का पेट पूजा गरिदिउँ भनेको कि अघि देख्यो होला यसको पुरी।
हल्का
अहिले यसको चाहिँ होइन, अहिले पूजा चाहिँ मैले मेरो चाहिँ पेट पूजा गर्नुपर्नेवाला छ। यसको भुँडीले त केही भनेको छैन जहाँसम्म मलाई लाग्छ। किर्नेको त अघि बिहानै भेटेर आएको होइन तैँले?
कहाँ 8:30मा खाइदिएको नि आज त, लाबर गोटेमा।
यहाँ भेटे, यहाँकोले भेटेको रहेछ यसलाई। अब यसले हल्का गाडी साडी धोइन्छ। ल गाइस अब दाजुभाइ चाहिँ मजाले खानासाना खायो है, टन्नै भयो, चुवाचे पनि पायो
खाना त आउनु बित्तिकै देखाउनु पनि नपाइकन
सासले है। गरम गुरुम नदेखाइदिएको तपाईँहरूलाई होइन, त्यो चाहिँ नहेर्ने मासु थियो र हामीले नदेखाइदिएको। यहाँ मुनि चाहिँ डिस्को रहेछ, मलाई डिस्को जानु मन परिरहेको छ नि।
अब आधी यता फिल गरिराख्नु।
यहाँ आधी उधी जहाँ हो मलाई साँच्चीमा भन्दा गाइस मलाई एक दिन यस्तो मजा गर्नु मन परेछ नि, एउटा वाइल्ड संसारै भुलेर यो जसमा चाहिँ मै मात्रै छु होस् कि हो, मेरो आगे न पछि कोही न कोही होस्, जसमा एउटा यो एकदम हुन्छ नि त्यो संसारै भुलिदिने कि एउटा गीत छ नि, तू ही नहीं इस दुनिया के भने।
आम्बो लास्टमा बुझेँ नि गीत त।
कुन चाहिँ बुझ्यो भन त, कुन चाहिँ भन ल।
तुही दिल
सम्झले बुझ्नेले बुझिहाल्यो, यसो कमेन्ट गर्नु। त्यस्तो गर्नु मन छ तर गर्छु एक दिन, त्यो दिन चाँडै आउनेछ भन्नु। अब ल गाइस अब चाहिँ बिस्तारै बिस्तारै यस्तै हो मेरो गफ चाहिँ यसरी यता तता मुनि तल मुनि सानो मुनि भइरहन्छ है।
चलिरहने हो दुई दिनको जिन्दगीमा के छ र मरेर लानु है। ल गाइस अब बिस्तारै बिस्तारै तँ पनि जाने होला है।
एकछिन बस्छु नि यहाँ हालौँ।
यहाँ बस्नु न, यहाँ होइन कहाँ हो, यहाँ चाहिँ अर्काको हो, पराउँछ शेखरको, उयो भाइजीकोमा हाल्दा हुन्छ। गाइस अब चाहिँ जाने बेला भयो, अन्त बिचरा शेखरको बाटो काटेर कसरी जानु भनेर चाहिँ यहाँ शेखरलाई पनि भेट्न आएको नि म यसो शेखरसँग। ल शेखर बाई बाई, भोलि पर्सि आउँछु ल।
बाई बाई।
नेक्स्ट टाइम चाहिँ पक्का ह्यान्डसम भएर आउँछु, फेयर एन्ड लभली होइन, फेयर एन्ड ह्यान्डसम दलेर आउँछु।
फेरि त दल्नै पर्ने छ तिम्रो।
ल है, ल ल सो।
ल।
ल गाइस अहिले चाहिँ म नरोकिकन आएको नि, किनभने चाहिँ तपाईँको पानी पर्ला जस्तो भयो कि, अन्त मलाई चाहिँ फेरि चिसो पनि लाग्दैछ, पुरा रुगा मारेको लाग्दैछ, आँखा यस्तो दुखेको जस्तो हुँदैछ गाइस। यो आनो हेर्नुहोस् कस्तो दुख्दैछ क्या, 2 दिन भयो 3 दिन भयो जस्तो लाग्यो, चिसोले दुखेको कि केले दुखेको यसो कमेन्ट गरिदिनु। यसो आँखा बन्द गरेर हुन्छ नि त्यो, त्यो कोही बेला झक्राहरू पर्दा यता भित्र सुन्निँदाखेरि लाग्दैन दुख्छ नि, त्यस्तै दुख्दैछ यसो आँखा बन्द हुँदाखेरि के हो। अन्त आज गाइस एउटा काम लिएर सोचेर गएको है, त्यो पनि काम भएन, अब हुनु चाहिँ हुन्छ तर आज चाहिँ भएन। खासै तपाईँहरूलाई पनि यसो राखिदिउँ के गर्नु आँटेको छु भनेर देखाउँ भनेर कि नयाँ कुरा गर्नु जानु आँटेको है। यसो तपाईँहरूको लागि नयाँ नयाँ जग्गा नयाँ नयाँ कुरा निकाल्नुको लागि अब सायद I hope अब हुनेछ, अब छिटै हुनेछ है। अन्त अब आज भएन र तपाईँहरूलाई देखाउनु सकिनँ। अहिले चाहिँ म यो 32 नम्बरको रिहेबिलिटेसन सेन्टरको छेउमा आइपुगेँ। अन्त माथि अब फेरि जानुपर्छ, सुमन दाइले पर्खिरहेको छ अरे होइन, अन्त मसँग जाने अरे माथि भनेर, अन्त ठिकै छ भनेर म पनि हतार हतार गएको नि त है। नेक्स्ट कहाँ हुन्छ त्यहीँ गएर भेटौँ त है। ल गाइस सिङताम चाहिँ आइपुग्यो, सुमन दाइ यो पुलबाट आउँछ। अब चाहिँ आइ चाहिँ पुगेको छु है, रात पनि पऱ्यो, हत्तुम भयो, यस्तो हुन्छ स्कुटी कुदाउनु चाहिँ हातहरू चाहिँ। ल गाइस अब चाहिँ घर पनि आइपुगेको, यसलाई जस्तो छोडेको त्यस्तै रहेछ, जहाँ छोड्यो त्यहीँ रहेछ। ल गाइस अन्त आज यस्तै थियो उस्तै भयो है, घाँटी झन् ठ्याप्पै पक्रिएन त्यति भनेर आजको भ्लग यहीँ अन गर्छु। भोलि बिहान के हुन्छ कसो हुन्छ तपाईँहरूको सामुन्ने आउनेछु है। मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.